नमस्ते दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको धापासी हाइटमा छौँ। यो रैथाने हाट बजार मेलामा यहाँ देख्न सक्नुहुन्छ ढुङ्गामा यसरी बङ्गुरको मासु पोलिएको छ। यतापट्टि माटोको भाँडोमा सुप बनाइएको छ। दृश्य देख्न सक्नुहुन्छ, अनौठो मनमोहक छ दृश्य। मैले केही हदसम्म देखाउने प्रयास गर्दैछु। सरी, यो चाहिँ ढुङ्गामा पाक्दैछ यो मासु चाहिँ। दाइ, तपाईँलाई केही प्रश्न गर्न मिल्छ?
हजुर हजुर भन्नुहोस् न।
केही प्रश्न गर्न मिल्छ? यो खास चाहिँ कति बजीदेखि कति बजीसम्म खुल्छ, कुन बार खुल्छ यो चाहिँ?
यो चाहिँ हजुर शुक्रबार, प्रत्येक शुक्रबार हो, हप्ताको एउटा शुक्रबार भनेको चारवटा शुक्रबार हुन्छ महिनामा।
हजुर हजुर हजुर,
अनि यो चाहिँ 3 बजीबाट बेलुका हजुर 6 बजी 7 बजीसम्म।
हो है।
हजुर
ठ्याक्कै लोकेसन भनिदिनु न, कहाँ हो यो, कुन ठाउँमा?
लोकेसन चाहिँ हजुर ठ्याक्कै यो धापासी हाइटको, धापासी हाइट भनौँ न यसलाई, धापासी हाइटमै हो यो गणेश मन्दिर छेउमा।
हजुर हजुर,
हजुर अनि
यो ढुङ्गा होइन दाइ, यो ढुङ्गा
हजुर यो चाहिँ ढुङ्गा, हजुर यो चाहिँ एकदम यो ढुङ्गाको तावा भन्छ यसलाई।
हो है।
हजुर ढुङ्गामा सेकाएको सेकुवा।
जस्तो कसरी बेच्नुहुन्छ यसलाई?
यो त हजुर हामीले अहिले यो त नर्मल्ली अहिले 200 रुपियाँ प्लेट हो, अहिले खासै यो छैन।
ए हो है।
अहिले
यो ढुङ्गा चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनु भयो?
यो ढुङ्गा चाहिँ हजुर हामीले यतै बजारतिरै पाइन्छ ढुङ्गा।
ए, बजारकै ढुङ्गा यो?
हजुर
गाउँको अर्गानिक होइन?
यो ढुङ्गा चाहिँ गाउँको हो, तर किनेको चाहिँ यतैतिर हो।
ए ए
यो तपाईँको अर्गानिक ढुङ्गै चाहिन्छ, अरू फुट्छ हुँदैन, अरू हुँदैन।
ए, फुट्छ है।
यो चाहिँ तपाईँ हजुर हो त्यो गाउँको, हजुर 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 हो त्यही हो, त्यो गाउँको रोटी पोल्ने ढुङ्गाहरू।
जस्तो कि त्यो गाउँमा रोटी पोल्ने ढुङ्गा होला सायद, होइन? कति प्लेट बेच्नुहुन्छ दिनमा तपाईँले?
दिनमा प्लेट भनौँ न तपाईँको त्यही अहिले हाम्रो 3 घन्टाको हाट बजार हो, 3 हाट बजारमा त्यही 10-11 किलो
हजुर, 10-11 किलो बेच्नुहुन्छ है। भनेपछि राम्रो छ त होइन त?
ठिकै छ हजुर, त्यो राम्रै टाइम पासहरू।
ए,
त्यही
यो सुविधा खुलेको कहिलेबाट हो त यो?
यो सुविधा हजुर आज यो पाँचौँ शुक्रबार हो।
ए, भर्खरै होइन त?
हजुर धन्यवाद। अनि यो चाहिँ अब आज पाँचौँ शुक्रबार हो।
ए,
अब डेली यो शुक्रबार शुक्रबार लाग्ने रैथाने कृषि हाट बजार भन्छ।
हाट बजार होइन त? आहा,
हजुर यो विशेष अर्ग्यानिक यो बङ्गुरहरू पनि तपाईँको यो काठमाडौँ यो सहर बजारमा पालेको बङ्गुर होइन, यो पुरै गाउँबाट ल्याउनुपर्छ हजुर।
गाउँबाटै ल्याएको? ए
यो ओखलढुङ्गा, खोटाङ, उता तपाईँको दिक्तेलतिरबाट आउँछ, भोजपुरबाट आउँछ।
हजुर हजुर, ए ए
हजुर यतातिरको बनेन, के अरे बङ्गुर हुँदैन।
हजुर, हो है।
हजुर।
म यता थोरै सोध्छु यता। यहाँ देख्न सक्नुहुन्छ हाट बजार, यहाँ हरेक चिजको सामानहरू पाइन्छ। दिदी नमस्ते, यो चाहिँ खास के हो दिदी?
नमस्ते, यो फापरको फुलौरो हो।
हो है, यतापट्टि रोटी होइन त?
हजुर, उताको सेलरोटी, यताको चिया, यताको सिस्नोको सुप।
ए ए, सिस्नुको, ओहो, त्यो देखाउन मन लाग्यो मलाई।
सिस्नोको सुप पनि छ नि।
सिस्नुको सोप,
यहाँ सिस्नुको सुप पनि छ, गाउँको अर्ग्यानिक,
गाउँको अर्ग्यानिक होइन त? आहा,
यो आफैले पकाएको ताजा ताजा।
कसरी बेच्ने दिदी यसलाई?
यो कचौराको 50 रुपियाँ मात्रै छ।
50 रुपियाँ होइन त?
हजुर हजुर, अर्ग्यानिक लोकल, काठमाडौँमा बनेको होइन, यो गाउँबाटै आउँछ सिस्नो।
अर्ग्यानिक होइन त यो? काठमाडौँमा बनेको त होइन नि, गाउँबाट टिपेर ल्याउनु भयो होइन त?
हजुर, गाउँबाट। फेरि चेन्ज नपुगेर 1000को चेन्ज रहन्छ। के अरे?
मैले सबै दृश्य देखाउने कोसिस गर्दैछु केही हदसम्म देख्न सक्नुहुन्छ। तपाईँले आउन सक्नुहुन्छ। यो काठमाडौँको धापासी हाइटमा छ रैथाने हाट बजार मेला, प्रत्येक शुक्रबार लाग्छ। तपाईँले आउन सक्नुहुन्छ। कस्तो राम्रो आयो नि दिदी।
कसको अहिले?
म त्यहाँ आएको छु।
ए हो, ल बाबु ल।
यसको चाहिँ गिलो हुन्छ र वीर्य कस्तो छिर्केमिर्के भएको हुनाले हो। यो चाहिँ अब पहिला जापानको जङ्गलमा उत्पादन हुने कुराहरू हो। अब यसलाई चाहिँ के गर्यो भन्दाखेरि अब यसलाई ल्याबमा यसको बिउहरूलाई उत्पादन गरेर होइन, अनि यसलाई काठमा उमारेर अब आर्टिफिसियल्ली अब जङ्गलमै राखेर पनि उमार्न चाहिँ सकिन्छ होइन। त्यसलाई चाहिँ ल्याबमा हो। यो चाहिँ विशुद्ध यसमा चाहिँ यो
होइन, आज लगेर फिडब्याक चाहिँ अर्को हप्ता पाउन।
दिदी नमस्ते, के के राख्नु भएको छ तपाईँले बेच्नलाई?
नमस्ते। हजुर, यसमा दुध, दही, घिउ, गौत, गोबर, सुनपाती अनि जौती, कपुर।
यो ठ्याक्कै लोकेसन भनिदिनु न, कुन ठाउँमा पाउँछ यो सुविधाहरू, कुन ठाउँमा?
हजुर, यो चाहिँ धापासी हाइट।
धापासी साइड पर्छ होइन।
ए, धापासी हाइट भन्छ पेप्सी खोला।
यो ठाउँको नाम चाहिँ, यो एरियाको नाम चाहिँ के भन्छ?
हजुर, यो एरियाको नाम चाहिँ धापासी।
धापासी साइड होइन त?
हजुर हजुर हजुर।
रैथाने हाट बजार मेला होइन त? कुन बार लाग्छ दिदी यो?
यो शुक्रबार शुक्रबार शुक्रबार, प्रत्येक शुक्रबार
शुक्रबार होइन? कति घन्टा छ यसको सुविधा तपाईँहरूको?
3 बजेदेखि 6, 3 6।
कति घन्टा खुल्छ? 3 बजीदेखि 6 बजीसम्म होइन?
हजुर,
कति महिना भयो दिदी यो खुलेको खास?
खुलेको 5 हप्ता जति भयो।
हो, कस्तो छ, के छ फिडब्याक, कस्तो छ, व्यापार कस्तो छ?
हजुर, व्यापार भन्नुपर्दा ठिक ठिकै।
खुसी हुनुहुन्छ? खुसी नै हुनुहुन्छ?
हजुर, ठिक ठिक ठिकै भनौँ।
केही भन्न चाहनुहुन्छ तपाईँले हेरेर बस्ने दर्शक श्रोतालाई? केही भन्न चाहनुहुन्छ? आइदिनु होला होइन, माया गरिदिनु होला होइन।
हजुर, आइदिनु होला अब।
हस्, thank you so much. ल दिदी नमस्ते,
नमस्ते, नमस्कार।
के के छ तपाईँको यो पसलमा चाहिँ?
मेरो अचारमा त कागती छ, कागतीको यो लप्सीको गुलियो, अमलाको, अकबरे अनि आँपको छ। अनि त्यस पछाडि यो आलस र तिल र आलसको सोप भयो, अनि भटमास गुन्द्रुक भटमासको भयो, तिते करेला र हरियो खुर्सानीको भयो, अनि उमारेको मेथी र लोकल लसुन भयो, टिमुरको छोप भयो, अनि अकबरे पेस्ट सानो ठुलोमा दुइटै छ, अनि मुला र अकबरेको छ।
के छ दिदी यो अन्त बाहिरभन्दा सस्तो छ कि के छ दिदी यसको मूल्य चाहिँ?
होइन, मूल्य त हाम्रो त यो त मेरो चाहिँ अरूको त म भन्न सक्दिनँ है, मेरो चाहिँ घरमा जाँदा पनि यही मूल्य छ, यहाँ पनि यही मूल्य छ।
हजुर, ए हो है।
हजुर, हाम्रो त त्यस्तो गर्नै मिलेन नि अब, किनभने
जस्तो कि एउटा त्यो डल्ले खुर्सानीको कति छ मूल्य भन्नु त?
320।
320 है, सस्तो रहेछ होइन?
हजुर हजुर,
बाहिर 450 500 पर्छ क्या हो?
320 छ यो चाहिँ 320।
ए
अब यसको चाहिँ सञ्चालिका पनि मै है, अनि अब सबै मै भएको भएर मैले कतिसम्ममा दिन सक्ने भन्ने कुरो हुन्छ होइन, त्यो भएको भएर हजुर।
ए तपाईँ आफै होइन त? ए ए ए ए तपाईँ आफै उत्पादन गरेको सबै होइन त?
अनि अब त्यतिमा म दिन सक्ने भएँ।
के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्ने दर्शक श्रोतालाई?
यही रैथाने सम्बन्धमै आफ्नो अब यहाँ त प्रत्येक शुक्रबार रैथाने बजार यो धापासी पहिला धापासी 4 हो यो।
ए रैथाने सम्बन्धमा
मा चाहिँ यो भगवती मन्दिर यताबाट हेर्दाखेरि भगवती मन्दिरको नजिकै पर्छ। यताबाट हेर्दा गणेशथान छ त्यहाँ 4 नम्बरको, त्यसको बिचमा यो रैथाने बजार लाग्छ। प्रत्येक शुक्रबार 3 बजीदेखि 6 बजीसम्म। अब आउनुहोस् आफ्नो होइन टोलमा, कतिपय दिदीबहिनीहरूलाई थाहा पनि छैन, आउनुहोस्।
छैन।
कहाँ कहाँबाट त आउनुहुन्छ यहाँ रैथाने बजार भनेर। यहाँ सुलभ मूल्य त होइन, यहाँ अझ झन् बाहिरको भन्दा चाहिँ यहाँ महँगो पर्छ, हरेक चिज पाइन्छ हजुर।
हजुर, जस यो भित्र छिरेपछि हरेक चिज पाउन सकियो होइन त? फर्किने रित्तो फर्किनु परेन।
अनि विषादीयुक्त भनेर चिजहरू अस्ति मैले एउटा साग उहीँ यहाँको साग लिएर गएको थिएँ, तर मलाई त एकदम चित्त बुझ्यो कि, किनभने पखालेर मैले काट्दाखेरि त्यो सागमा बास्ना आयो के, त्यो उहाँहरूले त राख्नुभएको बास्ना त होइन नि, त्यो सागको नेचुरल बास्ना त पाइन्छ नि त होइन, त्यो भएको भएर हो रहेछ जस्तो लाग्यो मलाई।
ए हो, पाइन्छ, हो,
मैले सबै त टेस्ट गरेको छुइनँ होइन, तर मलाई सुरुमै विश्वास लाग्यो। अब मेरो अचार आफ्नो अचार त आफ्नो अचार भइहाल्यो। अब हामी त यहाँ आएपछि सबैको एक एक चिज किनिदिनुपर्छ कि, हाम्रो पनि किनिदिनुहुन्छ, उहाँहरूको पनि किनिदिनु किनिदिनुपर्छ।
पर्छ, हो हो।
त्यो भएको भएर आउनुहोस्, भिजिट गर्नुहोस्, इभिनिङ वाक भए पनि हुन्छ होइन, आउनुहोस्, हेरिदिनुहोस्।
हो,
तपाईँहरूलाई पक्कै केही न केही त चाहिन्छ चाहिन्छ घरमा होइन।
चाहिन्छ चाहिन्छ।
त्यो भएको भएर म चाहिँ आउन आग्रह गर्छु दिदीबहिनीहरू दाजुभाइलाई है।
हस् हस्, व्यस्त समयलाई thank you so much हजुरलाई।
हस्, धन्यवाद। हस् हस्।